हेलो एभ्रिवान, नमस्कार अनि स्वागत छ फेरि पनि आजको मेरो नयाँ भिडियोमा। तपाईहरु सन्चै हुनुहुन्छ होला। अनि म चाहिँ हल्का बिरामी भएँ, रुगा मर्की लाग्यो। अनि त्यही माथि हिजोको साकेलामा त्यो 5-6 गिलास निघारले गर्दाखेरि अलिकति गाह्रो गाह्रो बनाएर चाहिँ म अहिले भर्खरै रुम आइपुगिसकेको छु। साथीहरू, 3 दिनमा म आज रुम आउँदैछु। 3 दिनमा हेलेले फेलेले गर्दै हिँड्दा हिँड्दा गर्दा हैन 3 दिनमा रुम आएको छु। हिजो चाहिँ मैले भ्लग पनि हालिनँ, त्यसको लागि चाहिँ अस्तिको दिन हो भ्लग पनि हालिनँ, त्यसको लागि सरी भन्न चाहन्छु। साकेला भ्लग त बनाइयो तर एडिट गर्नु नसक्ने अवस्थामा पुगेको थिएँ म रुममा, त्यही भएर नि मैले चाहिँ भ्लग हालिनँ। अनि अब घर जाने दिन पनि आयो, अब भोलि हामी घर जाँदैछौँ। त्यही भएर अनि आज चाहिँ हामी यसो न्यु रोडतिर बल्ल रुम आइपुग्यो। अब एकछिनमा हामी न्यु रोडतिर जान्छौँ, यसो किनमेलहरू गर्छौँ। अनि त्यसपछि भोलि चाहिँ बिहान 5 बजे आउँछ अरे गाडी, साँच्ची 5 बजे गाडी आउँछ अरे। अनि 5 बजेको गाडीमा हामी सुइँ पूर्व जान्छौँ। अरनीहरूले फोन गरेर कहिले आउने कहिले आउने भनेर उहाँ मर्ने बेला भइसकेको छ, त्यही भएर म छिट्टै जानुपर्ने हुन्छ। अरू त स्पेसल त अरू केही पनि होइन कि मेरो बहिनीको 3 गते बर्थडे छ, के अरे कान्छी बहिनीको चाहिँ जस्मिनको पुगिहाल्छ नि पर्सि, भोलि उहाँ पुगिन्छ इटारी।
भोलि 2 गते त अनि पर्सि
अनि पर्सि त्यहाँ केक लिइराख्नु भन्नु नै दिदीलाई।
कतिखेर पुगिन्छ नि?
अनि त्यसपछि पर्सि अनि हाम्रैमा बस्नुपर्छ, नानीको बर्थडे छ है।
म पनि त उतै किनमेल गर्नु पऱ्यो भनेको।
ल साथीहरू हेर्दै गर्नु होला। अब हामी चाहिँ न्यु रोड जानलाई रेडी हुँदैछौँ। अनि यहाँ मेरो साथी हुनुहुन्छ, यहाँ चाहिँ बहिनी हुनुहुन्छ।
हेलो।
हेर्नु यता त राम्री मान्छेहरू लजाउँछ भन्ने त हो रहेछ है। ल अब हामी जान्छौँ न्यु रोड सपिङ गर्नलाई। तर हुन त मेरो त्यस्तो सपिङ त छैन, यसो राम्रो राम्रो कुर्ता सुरुवालहरू पायो भने पसलको लागि लानु पऱ्यो भनेर चाहिँ यसो हेर्नको लागि। अनि काठमाडौँको सामान पनि लगेर पूर्वमा लगेर खरिद गरेर लानु पऱ्यो, अनि त्यसपछि यसो बेच्नु पऱ्यो क्या। त्यही भएर नि म चाहिँ जाँदैछु, म होइन हामी जाँदैछौँ, डार्लिङ र म जाँदैछु। ल हेर्दै गर्नु है, अब हामी न्यु रोड पुगेपछि नै देखाउनेछौँ तपाईँहरूलाई। प्रभा दिदीले बोलाउनु हुँदै थियो, आज फेरि अफिस जानुभएछ, हिजो शनिबार भएदेखि हुन्थ्यो भन्नुहुँदै थियो, अर्कोचोटि आउँदाखेरि भेट्ने। कतिजनासँग भेट गर्ने मन थियो तर के गर्नु, समय र परिस्थितिले गर्दाखेरि भेट्न पाइएन कोहीसँग पनि, त्यसको लागि सरी भन्न चाहन्छु।
साथी
हाम्रै जिम्बासँग त एक दिन मात्रै भेट भयो, त्यो पनि निकिसाको बर्थडेमा, त्यहाँदेखि भेटै भएको छैन।
हो र?
ऊ पनि बिरामी बिरामी रहेछ क्या, यस्तो आँखा रातो भयो के भएछ, बाहिर निस्किँदैन।
ए,
अनि त्यो अनि ल हेर्दै गर्नु होला है। हामी होलसेल आइसकेका छौँ।
हामीले डल पनि पाइसकेको छौँ है।
यो चाहिँ पसलको लागि बेच्नको लागि लानु लागेको हामीले। भोजपुर पुर्याएर बेच्नु भन्नु। हेर्न कस्तो राम्रो।
राम्रो है।
यिनीहरू चाहिँ क्युट क्युट छ।
तिमीले किन टेढा टेढा मात्रै हेर्छौ खालि?
टेढो छ।
त्यतिको प्लास्टिकै भयो।
हो है।
त्यो बोर्ड ठुलो भएन?
हजुर, कति वर्षको ठिक छ?
त्यत्रो 12 हुन्छ? मलाई त थाहा छैन है।
यसको अरू अरूबाट छैन स्टिकर।
चला भएको जान्ने के थाहा मलाई।
त्यही भएर त म भित्र थनेर निकाल्छु भनेको क्या। अलिक
हजुर
के त्यत्रो चला जस्तो देख्छु म त।
यो त नलाने, यो त आफै बनाउँछ उनी।
लानुस् लानुस्, हात लाएर भोजपुर।
आफै बनाउनुहुन्छ साथीले होइन?
ए राम्रो हुन्छ, फिटो लग्दैन बच्चा।
हो, यही ठिक छ। कति हो?
डलको उता पनि छ अरू, डलको पसल उता पनि छ।
म त यति सानो होला भन्थेँ।
वाउ, साउजी हुनुहुन्छ यता चाहिँ हाम्रो डार्लिङ हुनुहुन्छ।
यो एउटा अरू के छ? चस्मा एउटा।
लाने?
लेखिदियो हुन्छ
यो चाहिँ घरको लागि,
यो लाने?
बोर्डको कति
घरको लागि के घरको लागि जस्मिनलाई कान्छीलाई गर्नलाई।
वाउ, ल
लेखिदिने?
प्यारीले चाहिँ घरको लागि सानो बोक्नु हुँदैछ है टाइगर।
लेखिदिन्थेँ।
होइन,
के हुन्छ हामी पनि
बहिनी,
वाउ, ल हजुर
ओ बहिनी, प्याज अरे डल हेरेर आउनु।
छ्या, यो धेरै ठुलो भयो भने फेरि साट्न ल्याउँछ होइन।
हुन्छ।
के थाहा अब 12 वर्षको बच्चालाई।
स्पाइडरम्यान बोकेर लाग्नुभयो।
त्यति मात्रै लाउनु भयो?
हजुर
यो स्पाइडर अरू चाहियो भने कतिवटा अब अरू?
दुईटा लगाइदिनु न।
अब एउटा
अनि त्यो हात्ती पनि थप्नुहुन्छ? हात्ती पनि ल्याइदिउँ।
होइन। ल साथीहरू, हामी चाहिँ आधी साह्रो हामीले सामानहरू पनि झिकिसक्यौँ। आधी साह्रो भन्दा नि पसलको लागि त हामीले सक्यौँ पनि सक्यौँ, त खासै त्यस्तो केही पनि किन्नुपर्ने थिएन। कुर्तीहरू किने, अनि चाहिँ अहिलेको भाइरल टी सर्ट, अनि त्यसपछि गुडियाहरू।
07।
मैले चाहिँ अरू त इँटाहरूतिर पाइन्छ कि, अनि गुडियाको आइटमहरू चाहिँ अलिक यहाँदेखि लानु पऱ्यो भनेर अनि त्यसपछि मैले चाहिँ गुडियाहरू किनेर माथि रेडी गरेर बसिराखेको छु, राखिराखेको छु। अब भने हामी जस्मिनको बर्थडेको लागि एउटा जामा किनिदिने, अनि त्यसपछि हामी जान्छौँ घर सामान बोकेर टुइँ टुइँ।
हाम्रो यात्रा
ओइ हामीले कहाँ पो जामा देखेको थियौँ?
अघि
कस्तो राम्रो जामा थियो नि,
तल्लो साइडमा है
टोली मुख भन्छ। यतापट्टि फर्क्यौँ ल। हामी चाहिँ अहिले काठमाडौँको महाबौद्धमा बौद्धको होलसेलतिर घुमिरहेका छौँ।
घुमिरहेका छौँ
तर खासै भिडभाड छैन आज, गर्मी पनि खासै छैन आज त है। हिजो म नत्र त पहिला
नि। व्हाइट कि रेड
उयो पिङ्क कलर र व्हाइटको क्या, कहाँ जानुपर्छ यसको? साथीहरू, हामीले बहिनीको लागि पनि सपिङ गरिदिइसक्यौँ। यहाँ छ जामा। जामा चाहिँ कस्तो किन भनेर सोच्दै हुनुहुन्छ होला, गर्मीले गर्दा भिडियो पनि बनाएको। मैले चाहिँ जस्मिनको लागि यस्तो जामा किनिदिएँ, हेर्न यो यस्तो जामा किनिदिएको छु मैले जस्मिनलाई। अब उता जाऊँ ल, यसो खानेकुराहरू त लानु पऱ्यो नि त घर जान। उयो क्या के भन्छ अरे त्यो लड्डु, के पुष्टकारी किन्नु जाऊँ ल।
अगाडि
त्यो बाघको खुट्टा निस्कियो अहिले भाग्ला। यहाँ हामी चाहिँ सामान यहाँ बोकेर म झर्दैछु। यो सामान हेर्नु यस्तो चाहिँ गाह्रो छ, बिस्तारै हेर्नु न बिस्तारै। ओ तिम्रो लागि मेरो माया काँचको चुरा भयो। साथी भिन्टिङ भिन्टिङको त अगाडि, म यता पछाडि फिन्टिङ फिन्टिङ। ओइ अब परसँग बोकेर लानुपर्ने, त्यसरी चाहिँ अनि पठाउ गरेर पठाउमा जाने हो। अब मलाई मान्छेहरू हेर्दै के बोकेर अनि के भिडियो गरेको भन्थ्यो होला, मान्छेहरू हेरिरहेको छु। यत्तिको त हिँड्नै पर्यो, पसिना पनि झार्नु पर्यो होइन। यहीँदेखि नै ऊ गर्ने भनेको पठाउ बुक गर्ने भनेको यस्तो भिडमा आउँदा अप्ठ्यारो हुन्छ नि त, त्यही भएर नि हामी पर हाम्रो सामान चाहिँ साथीहरू यहाँ ल्याएर थुपारिरहेको छौँ। अब हामी ट्याक्सी बुक गर्छौँ, ट्याक्सीमा उहीँ यहाँ पर हुर्काएर लान्छौँ। मैले टाउकोमा यत्रो झोला बोकेर भिडियो गरेको मान्छेहरू हेरिरहेको थियो, मलाई कस्तो लाज लाज भन्ने, तर के को लाज है, के को लाज हौ। अब हामी चाहिँ के भन्छ ट्याक्सी बुक गर्छु ल।
राम्रो है।
हामी चाहिँ आइसकेको छौँ थमेलमा साथीहरू। अनि यो चाहिँ कस्तो मजाले सिसामा कस्तो क्या खानु पनि लोभै लाग्दो गरेर टिटिक्क बनाएर राखेको पानी। हामी चाहिँ सामानहरू किनेर आएर रुममा थन्क्याएर एकछिन आराम गरेर अनि साथी र म फेरि आइसक्यौँ थमेलतिर। अब भोलि घर गएपछि त हामी एक वर्षपछि मात्रै आइन्छ होला है, त्यही भएर अनि आज चाहिँ यसो एकछिन भए पनि घुमिदिउँ भनेर। अरू के होइन, घामले डढेर काली हुन्छ भनेर।
होइन, त्यस्तो होइन।
कस्तो हौ अहिलेको अचेल पनि गर्मीमा नि ज्याकेट मात्रै निकालेको देख्छु त। अनि हौ यो मलाई मनपर्छ यो रिक्सा। रिक्सा पहिले त कति धेरै भाइरल थियो नि, अहिले चाहिँ अलिअलि मात्र। मलाई चाहिँ मन परेको सुरुवाल चाहिँ यो हो, त्यही भएर म चाहिँ यही खोज्दै खोज्दै लहर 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 डुल्दै आएको। तर यहाँ पसलको मान्छे कहाँ जानुभएछ? यो पक्रिँदाखेरि म यहाँ हेर्छु ल।
ल तपाईँ हो? ए उहाँ हुनुहुँदो रहेछ, आउनुभयो।
हजुर
उहाँ हुनुहुँदो रहेछ क्या। साथीलाई मनपर्ने सुरुवाल चाहिँ यही हो है।
मलाई लामो हुन्छ है यो त, म त
हुन्छ नि त्यो जगर टाइपको तल इलास्टिक हुन्छ, गर्नु नि त।
ट्राई गर्नु मिल्छ नि।
मिल्छ साथी, मिल्छ, ट्राई गर्नु ल।
के भयो यिनीहरू ट्राउजरहरू भयो, यहाँ के छ?
यसकै लागि हामी आएको राम राम यहाँसम्म
राम्रो भयो।
निस्किनु भयो। अब
मैले त्यहीँ राखेँ जस्तो
के
राम्रो छ त।
ए म त ऐना हेर्छु, एकचोटि ऐना हेर्छु।
ऐना हेर्नु न, ऐना अलि मजाले मिलाउनु न सुरुवालहरू।
ल साथीहरू, हामीले चाहिँ मैले चाहिँ सपिङ गरेँ। म कति महँगो महँगोको लुगा किनेँ हो मैले त जिन्दगीमा पहिलोचोटि चाहिँ भन्न मिल्दैन। यो कतिचोटि हो, तेस्रोचोटि होला सायद मैले महँगो लुगा लगाएको।
पहिला 500मा आउने लुगा अहिले कति भन्नु?
आम्मामा ठ्याक्कै अनि 5000 भन्थ्यो, 4000मा बल्ल बल्ल दुइटा क्या त्यो खतरा खतरा सुरुवाल अघि देखाएँ नि, हो त्यस्तै सुरुवालहरू 2-2 हजारको 4000को मैले बोकेँ दुइटा। तर यसमा अब माथिबाट लानु चाहिँ फेरि 250को लाउँछु म। अब हामी खाजा खानु जान्छौँ। अनि धेरै होइन, मैले लुगा नकिनेको नि अब पुरा धेरै नै भएको थियो भनौँ न। यो चाहिँ मलाई अब दसैँ, तिहार, छठ सबैसम्मलाई पुग्छ। अब दसैँमा बहिनीहरूलाई सपिङ गरिदिने। यसपालि त मैले कसैलाई पनि सपिङ गर्दिनँ किनकि पैसा थिएन मसँग होइन। अनि जस्मिन कान्छीको बर्थडेको लागि एउटा जामा बोकिदिएको छु, अनि अरूको लागि भनेको चक्लेटहरू किन्ने हो, अनि त्यसपछि जाने हो। अब हामी भने किमा नुडल्स अर्डर गरेका छौँ दुईजनाले। काठमाडौँ आएपछि फेरि यो लाफिङ र किमा नुडल्स चाहिँ खानै पर्ने हो, तर यसपालि म स्वयम्भू जानु पाइनँ, त्यही भएर अनि लाफिङ चाहिँ खानु पाइनँ। अब यो थमेलमै आएर किमा नुडल्स खाइँदैछ होइन।
चित्त बुझाउनु पर्यो।
त्यसैले हेरेर चित्त बुझाउँछु, छुने औकात छैन भन्छ नि त्यही हो। अरे क्या। अब हामी खाजा खान्छौँ ल। साथीहरू, हाम्रो चाहिँ यहाँ किमा नुडल्स आइसकेको छ दुई बहिनीको। अब हामी खान्छौँ ल। खाएँ ल भन्नु अरे क्या। साग अलिकति यसलाई ल घोलघाल गरौँ न। तर आमा यो त कति धेरै हो, यत्रो खाइसक्छौँ त हामी।
खाना सुरु गर्नु हुँदैछ है अब साथीले चाहिँ।
तर यहाँको अलिक यो थुक्पा चाहिँ अलिक उयो रहेछ क्या, अलिक सानो सानो खालको रहेछ क्या।
कति परदेखि
ल साथीहरू, हामी चाहिँ थमेलदेखि आइसकेका छौँ चक्लेट किन्नको लागि चाहिँ।
बिजीमल
Bus park, Bijimal bus park जे भने नि हुन्छ है। यतै किनौँ कि है कि एकछिन घुम्नु, रातिको बजारहरू लागेको हेरौँ न एकछिन, कस्तो मजा लाग्छ।
होइन, अहिले उता जाउँ न हो, एकछिन घुमौँ न चिसो हावा।
सस्तो सस्तोको लुगाहरू के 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 ल्याउँछ नि हेर्नु क्या, नकिने भने।
अघि नै किनिसक्यौँ त, बिजी मलमा पनि किनिसकेको।
मलाई एउटा बिजी मलमा त के के किन्यौँ नि हामीले, तर नभन्ने नि, ल नभन्ने, देखाउनु पनि परेको छैन भन्नु थियो होला मनमा न कोही कोहीले, त्यसो नभन्नु ल, हामी नदेखाउने, त्यो देखाउनै नहुने चिज छ, बोयफ्रेन्डको लागि हो भन्नु अरे क्या।
नभनौँ ल, नदेखाउने पनि है। अन्त त्यो भनेको मनमा बसेको मान्छेको लागि किनेको हो होइन?
न्यु रोडको यता भित्रपट्टि थियो अरे क्या पुस्तकारी, अघि त्यही पठौवालाले भन्दै थियो।
हो र?
उहाँको नाम त्यो कस्तो म त बिर्सिहाल्छु फेरि, गुरुङ रहेछ। अनि त्यसपछि परिचय गरियो।
ए ला, मनपर्ने कास्ट।
मलाई गुरुङ र लिम्बू एकदम मनपर्छ। लिम्बू र गुरुङले प्रपोज गरौँ, म एक्सेप्ट गर्छु अरे क्या।
त्यसरी भन्दाखेरि कोही पनि नरिसाउनु होला होइन?
जिस्किएको नि कस्तो। त्यो त अब यसो आफूलाई मनपर्छ, फेभरेट कास्ट त जसको पनि भइहाल्छ नि होइन।
अन्त भइहाल्छ नि, बाहिर पो भन्दैन नि त होइन?
जस्तै अब क्रस भने जस्तै फेभरेट कास्ट भइहाल्छ नि जसको पनि। हामी चाहिँ यो हिलोमा आइसकेका छौँ, राति भइसक्यो।
औ कस्तो राम्रो है।
अब हामी एकछिनमा घर फर्किनु पर्ने हुन्छ। चक्लेट किनौँ न, यतै किनौँ न चक्लेट किनेर अनि बसमा गरौँ ल उता गएर। हामी चाहिँ अब होइन यहीँ किनौँ न के हो।
एकछिनमा किनौँ क्या, आज जाउँ न मस्ती।
ल म त यत्रो यत्रो लान्छु हौ, घरमा धेरैजना हुनुहुन्छ।
फेरि क्वालिटी फरक फरक दिदी है। तर म के भन्दाखेरि सिधा कुरा भन्नुपर्दा यो अलिकति हार्ड हुन्छ, यो अलिकति सफ्ट, यो सफ्ट यो हुन्छ कि फेरि दिन थरीको थरी जान्छ।
सबभन्दा मिठो चाहिँ कुन हुन्छ?
सबभन्दा मिठो कोसेली दिदी यो 350 पर्छ दिदी।
कति हो यो चाहिँ? यति महँगोको खाने दाँत बिग्रिन्छ फेरि होइन। पहिले त मैले
मिठो बन्ने एउटै क्वालिटी हो, एउटा साह्रो खालको हुन्छ, एउटा नरम खालको हुन्छ है दिदी, त्यति फरक हुन्छ कि।
गाउँमा त साह्रै ठिक हुन्छ है, चपाउँदै घाँस काट्नु जानुहरू कि।
टाइम पासको लागि चाहिँ यो हो। फेरि के भन्नु मिठो मानेर नरम खालको चाहियो भने चाहिँ यो फेरि
यति दुइटा होइन, अनि त्यसपछि
यो दुइटा आउँदा यो एक प्याकेटै पर्छ नि नरम खालको त।
त्यही त अब कसैले लानु पर्यो। यो चाहिँ कति गरे?
सस्तो मिठो होइन,
यहाँ बस पार्क आउनुभयो भने चाहिँ यहाँ आउनु होला सबैजना पुष्टकारी किन्नेलाई।
सस्तो सस्तोमा दिनु हुँदो रहेछ होइन।
सस्तो होलसेलमा पाउँछ यहाँ,
विदेशको मान्छेहरू आएर यहाँदेखि चक्लेट लिएर जानुहुन्छ कि विदेशदेखि ल्याउनुहुन्छ हो?
सब यहीँबाट हो, सब यहीँबाट।
अनि हामी चाहिँ विदेशी चक्लेट भन्दै खुसी भएर खान्छौँ।
अन्त विदेशदेखि आएको भन्दै हामी खान्छौँ लास्टमा।
ल अब हामी पुष्टकारी किनिसक्यौँ।
भ्लगर हो तपाईँ?
हजुर
भ्लगर हो तपाईँ?
भ्लगरै त भनौँ न भएन, मोबाइल तेर्स्याएपछि। यसो मन लागेमा राणा सरकार युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला।
नाम के छ र?
राणा सरकार।
राणा सरकार। पाँच सरकार राख्नुपर्छ नि तपाईँको।
म राणा हो नि त, राणा, त्यही भएर म लायो राणा।
कुन राणा?
तपाईँ पनि मगरै हो?
मगर जस्तो देख्छ र
राई हो?
म के जस्तो देख्छ? लिम्बू जस्तो देख्दैन म?
राई
राई राई राई जस्तो देख्छ
लिम्बू
तामाङ हो म, तामाङ, तामाङ हो।
हो?
तर लिम्बू जस्तो देख्दैछु म चाहिँ।
लिम्बू जस्तो म
म त राई जस्तो आँखाहरू हेर्दा। ल अब हाम्रो मेरो कति भयो?
अर्कै छ तपाईँ कुन कुन हाल्नु भयो? 190, 190,
अब यो चाहिँ गाउँमा भोलि जाँदाखेरि कोसेली यति भयो पुग्यो कोसेली।
480 भयो, 450 पऱ्यो तपाईँको होइन?
ल हुन्छ।
तपाईँको 190 भयो, 175 पऱ्यो तपाईँको।
ल त अब चाहिँ हामीले सबै कुरो किनिसक्यौँ, राति पनि भइसक्यो। अब हामी रुम जानुपर्ने हुन्छ साथीहरू। यहाँ बोकिरहेको छौँ हामीले चाहिँ हाम्रो यो के अरे के भन्छ यसको नाम त फेरि बिर्सिहाल्छु, पुष्टकारी चक्लेटहरू बोकिरहेको छौँ।
पुस्तकारी चक्लेट हौ,
काठमाडौँ आइसकेपछि पुष्टकारी नलिजाकन गयो भने त नि लाज हुन्छ नि त होइन?
पुस्तकारी चक्लेट नलागेको कुरै भएन नि हौ साथीहरू।
लगेर मेरो त गाउँमा पनि बाँड्नु पाउँदिनँ मैले त। मेरो त बहिनीहरू छ घरमा, छोरा पिस्छ यत्तिकै, बहिनीहरूसँग अब खाने बस्ने होइन, त्यही हो। अब हामी चाहिँ भने ओइ मेरो त फेरि ध्यान मोबाइलमै मात्र जान्छ क्या, त्यही भएर नि have a safe journey भन्नु होला मन हुने जति सबैले। सबै मान्छेहरूले यहाँ हेर्दै हाँस्दैछ फेरि। अब हामी भोलिको भिडियोमा भेटौँला। आज चाहिँ हामी रात परिसकेको छ, रुम जानुपर्ने हुन्छ। ल बाई बाई साथी।
Bye bye.